बाइबल ज्ञान युट्युब च्यानलको यस भिडियोमा तपाईलाई स्वागत छ। र आज हामी यूहन्ना 12 अध्याय 20 पददेखिको खण्डलाई अध्ययन गर्नेछौँ। र हामी यहाँ पढौँ पहिला यूहन्ना 12 अध्याय 20 र 21 पदमा लेखिएको छ, अनि उपासना गर्नका निम्ति माथि चाडमा आउनेहरूका बीचमा केही ग्रिक पनि थिए। यसकारण तिनीहरू गालिलको बेथसैदाका फिलिप कहाँ आएर उनलाई यसो भन्दै बिन्ती गरे, हजुर, हामी येशूलाई हेर्न चाहान्छौँ। र यस खण्डमा हामी देख्छौँ येशू ख्रीष्ट चाहिँ यरूशलेममा आउनुभएको छ र एउटा ठुलो चाड, निस्तार चाडको समयको बेलामा उहाँ आउनुभयो आफ्नो चेलाहरूको साथमा। र जब उहाँ चाहिँ यरूशलेममा आइपुग्नुभयो, अवश्य पनि त्यहाँ धेरै ठुलो भिड चाहिँ जम्मा भएको हामी अनुमान लगाउन सक्छौँ। उहाँ जहाँ जहाँ जानुहुन्थ्यो ठुलो भिड उहाँको पछि लाग्थ्यो र उहाँलाई हेर्नलाई उहाँको विषयमा उनीहरूले सुनेका थिए। उहाँले चाहिँ लङ्गडालाई हिँड्ने बनाउनुहुन्छ, नदेख्नेलाई देख्ने बनाउनुहुन्छ, यो सुनेका थिए। र उहाँको ती कार्यहरू हेर्न र उहाँको शिक्षा सुन्न मानिसहरू भेला हुन्थे। र त्यसै गरी हामी यहाँ देख्छौँ यस चाडमा केही ग्रिकहरू पनि आए र यहाँ भनेको छ 21औँ हामीले पढ्यौँ, उनीहरूले आएर चेलाहरूलाई फिलिपका आएर चाहिँ यो बिन्ती राखे, हजुर, हामी येशूलाई हेर्न चाहान्छौँ। र आज हामी यही विषयलाई अध्ययन गर्दैछौँ कि यी ग्रिकहरूले आफ्नो यो बिन्ती राखे, हजुर, हामी येशूलाई हेर्न चाहान्छौँ। हामी हरेक मानिसको वास्तविक प्राणको खाँचो यही नै हो। हरेक व्यक्तिको, उसलाई थाहा छ या थाहा छैन, उसले मानोस् या नमानोस्, हरेक व्यक्तिको वास्तविक खाँचो यो हो, येशूलाई हेर्नु, येशूलाई देख्नु, येशूलाई चिन्नु। जबसम्म एउटा व्यक्तिले येशू ख्रीष्टलाई चिन्दैन तबसम्म उसको प्राणको त्यो साँचो खाँचो कहिले पनि पुर्याउनेवाला छैन। मानिसहरूले धेरै धर्मकर्म गर्छन्, विभिन्न कुराहरूमा आफ्नो मेहनत गर्छन्, तर उसले प्राणको सन्तुष्टि येशू ख्रीष्टमा बाहेक अरू कहीँ पनि पाउँदैन। अनि यी ग्रिकहरू टाढाबाट आएका छन्, लामो यात्रा गर्दै, अनि उनले भन्छन्, हजुर, हामी येशूलाई हेर्न चाहान्छौँ। पत्रुसलाई होइन, यूहन्नालाई होइन, ती महान प्रेरितहरू चेलाहरू होइन, हामी येशूलाई हेर्न चाहान्छौँ। हाम्रो तृष्णा यो छ, कृपया गरी हामीले येशू ख्रीष्ट देखाइदिनुहोस्। र सायद उनीहरूले भन्दै थिए, होइन, हामी अनुमान गर्न सक्छौँ, हामीले हाम्रो ग्रिक फिलोसफीलाई, विभिन्न विचारहरूलाई हामीले हेरिसक्यौँ, त्यसबाट हामीले सन्तुष्टि पाएनौँ, त्यसमा हामीले कुनै आशा पाएनौँ, हामीले आफ्नो धर्म कर्मलाई हेरिसक्यौँ, त्यसमा कुनै पनि सान्त्वना हामीले पाएनौँ। अब हामी येशू ख्रीष्टलाई हेर्न चाहान्छौँ। हजुर, हामी येशूलाई हेर्न चाहान्छौँ। साँच्चै नै आज हामी संसारमा यही अवस्था देख्छौँ, मानिसहरू विभिन्न कुराहरूमा दौडधुप गरिरहेका छन्। यो धर्मले हुन्छ कि, त्यो कुरा गर्दा हुन्छ कि, विभिन्न तीर्थ यात्रा गरेर हुन्छ कि, र उनीहरूको प्राणको सन्तुष्टि कहीँ पनि मिल्नेवाला छैन। र अन्तत हरेक व्यक्तिको सन्तुष्टि यही कुरामा छ। जब एउटा व्यक्तिले येशू ख्रीष्टलाई हेर्दछ, येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु भनी चिन्दछ, प्राणको सन्तुष्टि त्यहाँ छ, प्राणको विश्राम त्यहाँ छ। त्यसैले हरेक मानिसको तृष्णा, लालसा यही छ, हजुर, हामी येशूलाई हेर्न चाहान्छौँ। र आज साँच्चै नै यही कुरालाई विचार गर्दा हामी विश्वासीहरू हाम्रो जीवनबाट येशू ख्रीष्टलाई देखाउनु पर्दछ। हाम्रो बोली, विचार, व्यवहारबाट येशू ख्रीष्टलाई देखाउन आवश्यक छ। मानिसहरू यही चाहन्छन्, उनीहरू हाम्रो जीवनलाई हामीलाई देख्न चाहँदैनन्। त्यही पुरानो चाहिँ पापी मानिस, चोर्ने, ढाँट्ने, त्यही प्रकारको दुष्ट, त्यो होइन। हजुर, हामी येशूलाई हेर्न चाहान्छौँ। येशू देख्नु छ मानिसहरूले। र के तपाईँको जीवनबाट, के मेरो जीवनबाट आज मानिसहरूले येशू ख्रीष्ट देखिरहेका छन्? आज तपाईँ र मेरो जीवनबाट येशू ख्रीष्ट देख्नु आवश्यक छ। पावलले भने, मेरो लागि जिउनु ख्रीष्ट हुनुहुन्छ, म त क्रुसमा टाँगिसकेको छु। येशू ख्रीष्ट अब मानिसहरूले मलाई हेर्दा येशू ख्रीष्ट देख्न आवश्यक छ। हजुर, हामी येशूलाई हेर्न चाहान्छौँ। र एउटा चाहिँ पास्टरले यसरी आफ्नो अनुभव बाँडेका थिए कि एउटा ठाउँमा उनी चाहिँ प्रचार गर्न गएछन्, अमेरिकाको एउटा ठाउँमा ठुलो चाहिँ त्यो चाहिँ अडिटोरियम, ठुलो एउटा हल रहेछ, अनि बाल्कनी पनि भएको होइन, माथि पनि बस्ने तल पनि बस्ने, धेरै हजारौँ विश्वासीहरू मानिसहरू चाहिँ एकसाथ भेला भएर वचन सुन्ने ठाउँ रहेछ। अनि त्यो पुलपेटमा उभिँदाखेरि यसरी हेर्दाखेरि चाहिँ आफू केही एउटा विशेष व्यक्ति भएको चाहिँ अनुभव हुँदो रहेछ। म पनि के हुँ है, ओहो यति धेरै मानिसहरू मेरो कुरा सुन्न आएका छन्, हो त्यो अनुभव हुँदो रहेछ। तर ठ्याक्कै यसो पुलपिटबाट यसो हेर्दाखेरि प्रचारकले मात्र देख्ने ठाउँमा एउटा पद ठ्याक्क त्यहाँ माथि राखेको रहेछ अनि प्रष्टसँग देखिन्थ्यो। अनि त्यो पद चाहिँ यही थियो, यूहन्ना 12:21, हजुर हामी येशूलाई हेर्न चाहान्छौं। र जो जो त्यो पुलपिटमा उभिन्छन् उनीहरूले बुझ्न आवश्यक थियो, हजुर हामी येशूलाई हेर्न चाहान्छौं, तपाईँलाई हेर्न आएको होइन, तपाईँको विचार तपाईँको कुरा सुन्न आएको होइन, हजुर हामी येशूलाई हेर्न चाहान्छौं। येशू ख्रीष्टलाई हामीले देख्न आवश्यक छ। हाम्रो प्राणको तृष्णा लालसा त्यो, हजुर हामी येशूलाई हेर्न चाहान्छौँ। के तपाईँको जीवनमा त्यो तृष्णा छ? तपाईँ भन्नुहुन्छ, प्रभु हजुर म येशू ख्रीष्ट देख्न चाहन्छु, आज यस दिन नयाँ दिन मैले येशू ख्रीष्ट देख्नु छ, उहाँको ज्ञानमा अझै बढ्दै जानु छ, वचनद्वारा म येशू ख्रीष्टलाई देख्न सक्छु, अझै म ख्रीष्टको ज्ञान पहिचान बढ्दै जानु छ। अनि के तपाईँको जीवनबाट अरूहरूले ख्रीष्ट देखिरहेका छन्? भनिन्छ जम्मा त्यहाँ संसारमा 5वटा सुसमाचारका पुस्तकहरू छन्, मत्ती, मर्कुस, लुका, यूहन्ना र तपाईँको जीवन, मेरो जीवन पाँचौँ चाहिँ। अर्थात् हाम्रो जीवनबाट मानिसहरूले ख्रीष्ट देख्न सक्छन्। त्यो पहिलो 4 सुसमाचार मत्ती, मर्कुस, लुका, यूहन्ना मानिसले सायद कहिल्यै नपढ्ला, तर तपाईँ र मेरो जीवन पढिरहेका हुन्छन्। र आज हामी यही चुनौती, यही उत्साह लिउँ, यही कुरालाई आज विचार गरौँ। यूहन्ना 12 अध्यायको यस खण्डबाट ती ग्रिकहरू आए र भने, हजुर हामी येशूलाई हेर्न चाहान्छौँ। र आज तपाईँ र मेरो तृष्णा यही होस्, नम्बर 1। नम्बर 2, अरूहरूले पनि हाम्रो जीवनबाट येशू ख्रीष्ट देखुन्। यस्तै अरू बाइबल अध्ययनहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न तपाईँले सक्नुहुन्छ। हामी फेरि अर्को समयमा भेटौँला। धन्यवाद।